न समाउँदै। सागको दल। तातो तातो चिया खाने अनि डायरी जाने। गाईहरू पनि दुहिसक्यो अब चाहिँ है। मौसम पनि पुरै धुम्म लागिरहेछ। ल, आज त मौसम पनि यस्तो भइरहेको छ बिहानदेखि पुरै धुम्म लागेर है। ल, अब चाहिँ लागेको डायरी, बिहानको ड्युटी पुरा गरेर आइहाल्नुपर्छ हो। अनि लागेको है। धुम्म लागेर चाहिँ केही देख्दैन, यस्तै भुइँ फग्गी लागिरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ अब बिहानको ड्युटी डायरी पुगेर पनि आइसकेको छु है घरमा। अनि आजको मौसम भन्नुपर्दा बिहान चाहिँ अब राम्रै छ भनौँ न है, उयो भइरहेछ। अनि अलिअलि बादल चाहिँ लागिरहेछ र दिउँसो चाहिँ एकदमै गरम हुन्छ र बेलुका बेलुकाखेरि चाहिँ फेरि पानी आउँछ हो, यस्तो खालको सिस्टम भइरहेछ है। अनि आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ है, हेर्दै जाउँ। आज चाहिँ दिन राम्रै हुन्छ होला, उक्लिरहेको छ है। सर्दीले छोडेकै छैन। यसलाई चाहिँ भन्छ केन्ना लिली है। यो चाहिँ मैले अस्ति नै रोपेको तपाईँहरूलाई देखाएको थिएँ नि है, भ्लगमा पनि देखाएको थिएँ रोप्दाखेरि। तर फुल्नु पनि सुरु भइसकेको छ हो, स्ट्याम्मै भइरहेछ है यहाँनिर चाहिँ। यो केन्ना लिली चाहिँ तपाईँहरूको यो बिक्छ पनि नि त, यसको चाहिँ भित्रको त्यो बल्ब बिक्छ है, यो राम्रो दाममा बिक्दो रहेछ। मलाई त पहिला थाहा थिएन है, अनि पछि चाहिँ मैले अलिकति बेचेँ पनि यो हो, अनि बिक्दो पनि रहेछ। यसलाई चाहिँ मजाले मलसल हालेर रोप्यो भने चाहिँ एकै साङमा झ्याङ पनि डरलाग्दो हुँदो रहेछ यो चाहिँ। यस्तो मजाले मलहरू हालेर रोपेको थिएँ मैले हो, अनि राम्रो भएको छ है। ल, अब चाहिँ घाँसमा जानुपर्छ, पानी पर्ला जस्तो भयो हौ, पुरै धुमेर आयो। पानी पऱ्यो भने चाहिँ घाँस काट्ने बिजोग हुन्छ हौ।
गाइस, म चाहिँ घाँस काटिरहेको छु।
काट्दैन त हो।
म चाहिँ अब
सुत्छ सुत्छ। हाम्रो रन्जुले साह्रो ठग्नु थाल्यो अहिले त, खालि सुत्छु र उयो गर्छु मात्रै भन्छ।
बिमारी छु नि त हो अन्त।
के बिमारी? ठगुवा बिमारी, ठगुवा बिमारी छ अरे यहाँ, ठगुवा पुरा ठगेर बस्ने बिमारी हौ।
म भन्नु नि।
ल, अब चाहिँ लागेको घाँसमा, गाई बाख्रा घाँस काटिहाल्नुपर्छ अब चाहिँ है। ल, आज चाहिँ कता काट्नुपर्ने घाँस? यतातिर पनि सकिसक्यो है, त्यहाँ अलिकति रहेको छ। अनि आज चाहिँ उँधो जानु पर्ला जस्तो छ, यहाँ उँधै काट्नु पर्ला। अब चाहिँ घाँसहरू पनि बारीमा सकिँदै आयो है। जङ्गल जानु पनि पाइएको छैन अहिले चाहिँ, किन घुँडा दुखेर के भइरहेछ नि त, त्यसले गर्दा चाहिँ जङ्गल पनि नगएको, बारीमै काटेको हो। आज चाहिँ यता काट्नु पर्ला, यहाँतिर काटिदिनु पर्ला है। यहाँतिर पनि छ अलिक घाँस चाहिँ हो। ल, अब भने चाहिँ भारी पनि पुग्यो। अनि रन्जु चाहिँ पछि आएको थियो, ऊ माथि काट्दैछ, उसको चाहिँ भारी पुगेको छैन है, उसलाई पनि अलिकति सकाइरहेको छु अब। ऊ चाहिँ ऊ माथि काट्दैछ नि त है, अनि उसलाई पनि अलिकति सकाउनुपर्छ किनभने ऊ पछि आएको, उसको भारी पनि पुगेको छैन है। कति भयो? के भयो? फी गर्दैछ हत्तु। के भयो? सघाउन आएको काट्नु। हाल न। पुग्छ अब? हाँ? पुग्छ भारी? पुग्छ होला है, बेसी बोक्दिनँ नि होइन? पुग्छ होला, कमिलाले कम्ती चिलेन भने मलाई त आम्माम। भारी पनि पुग्यो अब चाहिँ। बोक कि म बोकेर आउँ? हँ? ठेल्नु पर्दैन नि, मेरो त आउँछ। ल, अब चाहिँ भारी पनि पुग्यो दुवैजनाको है। अनि अब जानुपर्छ लिएर घाँस। ठेल्नुपर्छ? ठेलिदिनुपर्छ भारी? भारी आएन, ठुलो छ अरे।
भयो, छोडिदिउँ। ल यहाँ पनि काँक्रा फल्नु सुरु भएछ, तर घुमेको फर्स्टमै हो। यसरी घुमेको फलेछ, चिचिला लाग्दै रहेछ। यहाँतिर पनि ड्याममै चिचिला लाग्दो रहेछ। यसरी चिचिला लाग्दैछ काँक्राको। चाहिँ हाम्रो फेरि केरा पसाइरहेको छ है, यहाँनिर हो, यहाँनिर उतापट्टि झन्डै चारवटा जस्तो चाहिँ पसाएको रहेछ हौ। पुरा पसाइरहेको छ यहाँनिर। ल अब भने चाहिँ मैले चाहिँ साग रोप्ने जग्गा पनि, साग रोप्ने होइन, सागको दल राख्ने जग्गा पनि रेडी बनाइसकेँ है। खनेर मजाले है सट्टै उयो गरेर। अनि यहाँ माथि चाहिँ हामी चाहिँ के गर्छौँ भने अब मल बोकेर है, मल फिजाएर त्यहाँदेखि चाहिँ माथि गएर त्यसको बिउ छरिदिन्छौँ है। त्यहाँदेखि चाहिँ उम्रिन्छ है, उम्रेर अनि दुई पत्ता भएपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि साग अर्को जग्गा सार्नुपर्छ। र हामी चाहिँ त्यसरी यसरी सागको दल राख्छौँ है। यही हो हाम्रो चाहिँ पारा। कसले ल्याएर चाहिँ यहाँ राखेछ, यसलाई पनि च्याउै भन्छ है। यो चाहिँ खानु हुँदैन, तर यो च्याउ चाहिँ घुँडा दुखेर चाहिँ मल बोक्नु पनि भएको छैन गाइज। मल पनि ल्याएँ है। अनि यसलाई मललाई चाहिँ फिजाएर त्यहाँदेखि चाहिँ बिरुवा के अरे त्यसको दल छर्नुपर्ने हुन्छ हो। अनि त्यहाँदेखि चाहिँ पछि बिरुवा यत्रो यत्रो भएपछि चाहिँ सार्नुपर्छ है। अनि सागको खेती पनि एउटा राम्रो उपलब्धि हो, राम्रो हुन्छ है। अनि त्यो साग पनि अब धेरै रोपेको छ भने है राम्रो हुन्छ भनौँ न। अब आम्दानी पनि राम्रै हुन्छ सागको चाहिँ, किनभने अब पहिल्यैदेखि मैले साग खेती चाहिँ गर्दै आएको नि त है। अनि धेरै रोप्नुपर्छ, धेरै रोप्यो भने चाहिँ राम्रो आम्दानी पनि हुनसक्छ है, किनभने त्यसको दाम पनि राम्रो हुन्छ। पछि बिटा पनि यत्रो यत्रो बिटा बनाएर है बेच्दाखेरि दाम पनि हामीले राम्रै पाउँछौँ है। अनि खेती चाहिँ त्यही हो, गर्नु चाहिँ कम्ती चाहिँ भएन, निकै मजाले नै लाउनु पऱ्यो साग चाहिँ है। अनि धेरै राम्रो हुन्छ हो। र हामी चाहिँ अब खेती नै गर्छौँ भनौँ न सागको चाहिँ, पुरै गरामा लगाएर है, ड्याममै लगाएर। तर अब बिरुवा कस्तो उम्रिन्छ हेरौँ है, बिरुवा उम्रेको अनुसार नै हुन्छ खेती पनि गर्नु हो। मल बोक्दा बोक्दै पानी आउला जस्तो छ है गाइज, पुरै कालो भएर आयो उँभोबाट चाहिँ है। म चाहिँ मल बोक्दैछु। तिनपल्ट चाहिँ ल्याइसकेँ मैले मल चाहिँ है। अनि लास्ट एकपल्ट ल्याउँछु यहाँनिर, त्यहाँदेखि चाहिँ छरिदिनुपर्छ। त्यहीँ छरेर चाहिँ त्यहाँदेखि चाहिँ दल राख्नुपर्छ सागको है। यसरी चाहिँ मल राखेर, मल हालेर चाहिँ हामीले दल राख्यौँ भने चाहिँ साग चाहिँ छिट्टो फस्टाउँछ नि त है। अनि मल भेट्छ, त्यसले गर्दाखेरि हो। यता पनि खोर्सानीको झ्याङ चाहिँ मजाले सिटा गाडेर है बान्ने बेला भइरहेको छ पुरै। ल अब भने चाहिँ मल पनि ल्याइसक्यो मैले चाहिँ है। अनि अब चाहिँ मल छरिदिने, जग्गा रेडी गर्ने हो। अब भने चाहिँ मैले चाहिँ जग्गा पनि यसरी तयार पारिसकेँ है। अनि सागको दल छर्नुको लागि र सबै मलहरू छरेर पनि माटोहरू लगाएर पनि अब चाहिँ रेडी भइसकेको जग्गा है। अनि यसमाथि चाहिँ अब सागको दल छरिदिनुपर्छ। अनि त्यो सागको दल चाहिँ पानी आएपछि चाहिँ छिटो पलाउँछ है। पलाएपछि चाहिँ छिटो बढ्छ, किनभने यहाँ चाहिँ मल छ नि त है, मलले गर्दा चाहिँ छिटो बढ्छ अनि सार्नु पनि छिटो हुन्छ। र हामी चाहिँ यो पाराले राख्छौँ है सागको दल चाहिँ। अनि अब चाहिँ म सागको बिउ लिनु गएको है, सागको बिउ ल्याउँछु, त्यसपछि ल्याएर चाहिँ त्यहाँ माथि छरिदिन्छु है। ल अहिले चाहिँ निकै कडा घाम पनि लाग्यो है। ल अब भने चाहिँ सागको बिउ पनि लिएर आइसकेँ मैले है। अनि यो बिउ चाहिँ छरिदिनुपर्छ। अनि यसमा पनि छ है। र यो चाहिँ अलिकति डिफिकल्टी खालको रहेछ है, त्यति पलाउँछ कि पलाउँदैन, यो चाहिँ छरिदिइराख्ने। अनि यो चाहिँ पलाउँछ होला है। आम्माम, लु हेर्नुहोस् त, यसरी चाहिँ बीमा चाहिँ कमिला अनि बी चाहिँ खत्तम, फल्दै गरेको बी सकिँदैछ है। यसरी यो भएर है। यहाँ पनि लागेछ है। खत्तमै बनाएछ नि त, यस्तो पाराले कमिला लागिरहेछ। यहाँ पनि कमिलै, कमिलाले पनि के साह्रो मन पराएको बीकै बोटलाई यस्तो बनाइदिएछ।
ल यहाँ चाहिँ हामी चाहिँ नाली खन्दैछौँ है। यहाँ चाहिँ नाली किन खनेको भन्दाखेरि चाहिँ यहाँको यो नालीको पानी चाहिँ सबै हाम्रो अदुवाबारीमा पस्दैछ नि त है। यहाँ मुनि चाहिँ अदुवाबारी छ, त्यसले गर्दा यहाँ चाहिँ गहिरो खनेर लग्यौँ भने चाहिँ हाम्रो अदुवाबारीमा पस्दैन अनि अदुवाबारी सेफ्टी हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ नाली खन्दैछौँ है। रन्जुले त्यहाँ खोल्दैछ है, खोल्दै खोल्दै जाँदैछ, किनभने यहाँ उँधोपट्टि अदुवाबारीमा चाहिँ सबै पस्यो नि त हाम्रो पानी चाहिँ। यहाँ खोल्दैछ रन्जुले चाहिँ। यहाँ चाहिँ अदुवाबारी छ नि त हाम्रो है, यहाँनिर चाहिँ नाली, अनि त्यो नालीको पानी चाहिँ ब्लक भएर यता पस्दो रहेछ है। अनि यसरी पसेर चाहिँ हाम्रो सबै अदुवाबारी चाहिँ बिगार्ने भयो है। त्यसले गर्दाखेरि चाहिँ हामी नाली त्यहाँनिर ठुलो खोल्दा चाहिँ बनाइदिएको नि। यसरी चाहिँ हाम्रो पस्दिएको छ नि त नालीमा चाहिँ पानी, यसरी यत्रो नाली खोलिदिएको छ है। अनि यताबाटै यता पनि त्यस्तै सबै पानी पसेर नालीमा अदुवाबारीमा पानी पसेर चाहिँ यसरी चाहिँ बिगारेको छ नि त। त्यसले गर्दा हामी चाहिँ त्यहाँनिर खोलिदियौँ भने चाहिँ यहाँनिर चाहिँ त्यस्तो पानी आउँदैन है। यहाँनिर पानी आउँदैछ कहाँबाट, अब चाहिँ ब्लक हुन्छ होला है। र अदुवा चाहिँ राम्रो छ यहाँनिर, खोर्सानी पनि साथमा राम्रै छ भनौँ न है, उतातिर पनि राम्रै छ है। हेर न कस्तो मजाले आएको छ है खोर्सानी यहाँनिर, दामी आएको छ।
कम्ती आउँदै यहाँनिर।
के भएछ अरे?
यहाँ पनि लडेको छ होला।
होइन हौ,
कि भाँचिरहेको छ?
ए त्यो उयो गर्दा भाँचिएको होला। होइन हौ, त्यो उयो गर्दा भाँचिएको, निकाल्दाखेरि भाँचिएको। अदुवाको होइन तिमी रुन्छ होला नि।
रुन्छु नि।
आकाश त गडाङ गुडुङ गर्दैछ त हौ। जाउँ पर मुली छ कि, मुली लिएर आउँ न हामी साँच्चै त मुली सब्जी खाने बिर्सेछु म त।
खोर्सानी लडेर भने बाटै छैन।
हुँ?
खोर्सानी लडेर बाटै छैन।
के भएछ?
मर।
खोर्सानी गएछ? आम्माम, यहाँ पनि त खोर्सानी लडेछ। अनि यसलाई पनि त फल्दै रहेछ नि त खोर्सानी त, ड्याम्मै फल्दैछ हाम्रो। ट्वाक गऱ्यो के हो?
अदुवा लड्यो, म रुन्छु अब।
अदुवा लड्यो?
ओ, तपाईँले उठाएको खोर्सानी।
यहाँ पनि फल्दो रहेछ खोर्सानी त हौ।
ठ्याक्कै छ।
ल फल्नु थालेछ यहाँ पनि खोर्सानी।
बाँध्नुपर्ने थियो हेर्नु।
खोर्सानी चाहिँ सबै बाँध्ने बेला भएछ नि त अब यो। यहाँ पनि त पुरै अग्लो भएर बाँध्ने बेला भएछ।
खोर्सानी यहाँ पुरा ठुलो छ त हेर्नु।
फलेको छ? फलेको छ? लैजाउ न, खानुहुन्छ नि। ए हो, तर खानुहुन्छ त लैजाउ न।
होला, अस्ति म यहाँ के नि।
राम्रो राम्रो लैजाउ न खानु।
मुली छिप्पिने।
यहाँ छ हौ मुली। कहाँ छिपिन्छ? राम्रो छ।
भयो।
यस्तो यस्तो छिपेक छिपेक लैजाउ, खानुहुन्छ नि। यहाँ ड्याम्मै फलेको थिएछ हौ खोर्सानी त यहाँनिर है।
सबै झरेछ नि त।
मुली लानुपर्छ। ए यो त छिपेकै हो मुली पनि।
ए, हेर्नु त, भचाएर हेर्नु त।
हेर त।
छिपेको छैन होला।
हुँ?
कहाँ छिपिन्छ?
छिपेको छैन? राम्रो छ? हो, मुली चाहिँ। न, समाउँदै। हो। हो। न त।
कसरी अब यो चाहिँ? मैले भाँचेँ त।
भाँच्नु हुन्थेन नि, यत्तिकै लानुपर्छ नि त।
म छोटो छोटो।
यत्तिकै लानुहुन्छ, यत्तिकै।
यत्तिकै छ।
हँ? के भयो, खालि भुँडी दुख्यो भन्दैछ हाम्रो रन्जुल चाहिँ।
साइड त्यस्तो साइड किन्नु पुरा।
ल, अचार खाने मुली पनि बोक्यो हामीले चाहिँ। त्यसो भने इस्कुसको, हँ? इस्कुसको मुन्टा होइन भने?
किन त्यो
ए, त्यो चाहिँ त खानु हुँदैन नि। के लिन आएको अरे?
सब्जी।
सब्जी लिन आएको अरे भाइ चाहिँ, घरमै सब्जी नभएको ल हो।
होइन, छोड न हौ। छोड न भनेको।
सब्जी नभएर हामी त मुली उखाल्दैछौँ, बाबालाई बिजोक भने।
सबै बेच्छ नि त्यहाँ।
छैन है, सब्जी नभएर बिजोक छ।
यो चाहिँ अहिले बिर्सेर।
योभन्दा राम्रो छ? के नलिएको? स्कुलहरू पनि आउँदा सुपर हो। छुट्टी भएर नानी नै आउँछ हाम्रो छोरी पनि। छुट्टी पनि भयो? छुट्टी पनि भयो? छुट्टी पनि भयो भनेको। आया। के सरी? हँ? के भयो? ए, निकै हिँड्नु भयो अहिले?
धेरै ठिक भयो। धेरै त के अलिक हिँड्नु चाहिँ हुँदैन होला। मेरो घोडा त त्यस्तै भएर यहाँ के भयो यस्तो। बाबा ठिक भयो अलिक? आइ आइ गरिरहेको थियो हाम्रो बाबा नि। के भयो छाती दुख्यो? बेसी सुतेको होला छाती दुखेको।
युद्ध के द्वारा महंगाई
इस, खोर्सानी पनि लिएर आएको छ यहाँनिर अलिकति। रन्जुले पनि ल्याएको छ है।
ड्रामा।
जामा?
ड्रामा।
ए, यो ड्रामा चाहिँ?
यो पढ्नु।
यो युद्धको कारण महँगाई।
के कारण महंगाई।
युद्ध के कारण महँगाई।
महंगाई।
ए, महँगाई।
आसमान छू रही है। ये अंग्रेज ने हमारी खून पसीने की कमाई खा रही है।
दामी रहेछ त।
पढ्नुपर्छ।
कसले? त्यो चाहिँ कसले भन्नुपर्ने?
म भन्नुपर्छ।
ए हो।
हामी हौ ड्रामा छ कि भिडियो ड्रामामा।
युद्ध के कारण।
आसमान महंगाई ने आसमान छू रहे हैं। ये अंग्रेज ने हमारी खून पसीने की कमाई खा रहे हैं।
अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।